आजभन्दा लगभग 12-13 वर्ष पहिला चाहिँ म मलेसिया गएको थिएँ हैन। मलेसियामा रोजगारी सिलसिला मलेसिया जाँदाखेरि अब त्यहाँ यो ड्रागन फ्रुटमा काम गर्ने मौका पाइयो भनौँ। लगभग 7 वर्ष मैले यस क्षेत्रमा काम गरेँ। अब त्यही केही कुराहरू सिक्न पनि पाइयो त्यहीँ। अब त्यहाँ चाहिँ हामी त अब सुरु सुरुमा अब यसको बारेमा केही जानकारी थिएन हैन। अब त्यहाँ काम गर्दै गइयो, अब त्यहाँ हेर्दै गइयो, यो के चिज हो भन्ने कुरो थाहा पनि थिएन। अब त्यस बेला खासै नेपालमा पनि यसको बारेमा खासै त्यसो कसैलाई केही थाहा पनि थिएन। अब हामीले पनि अब लगभग 6-7 वर्ष नै मैले बिताएँ त्यहाँ। त्यसपछि मलाई के सोच आयो भनेपछि अब यो हाम्रो देशमा पनि लगेर लगाउँदाखेरि सायद भविष्यमा काम आउँछ भनेर मैले 2072 सालमा दुईवटा हाँगा लिएर आएको थिएँ। अब त्यो दुईवटा हाँगालाई जगेर्ना गर्दा चाहिँ अहिले लगभग त्यसैबाट चाहिँ मैले लगभग 1 बिघाभन्दा अलिक धेरै नै 22-23 कट्ठा भनौँ क्षेत्रफलमा मैले अहिले फैलाएको छु। अब पूर्ण रूपमा व्यावसायिक रूपमा हामीले लिएका छौँ यसलाई अहिले। यसको जात भन्नुपर्दा यसको धेरै प्रजातिहरू हुन्छन् होइन। अब सामान्यतया मान्छेले हेर्दा सेतो र रातो मात्रै भन्ने गर्छन् यसलाई, तर सेतो र रातो मात्रै नभनेर रातोमा हाम्रो तपाईँको अब अहिले अलिक फेमस भनेको यो सी भन्छ होइन, सी प्रजातिमा। तर यो हाम्रो सी भन्दा पनि अलि लोकलमा हो, सी प्रजाति नै हो, तर लोकल प्रजातिमा पर्छ यो। सबैभन्दा बढी फल्ने र सबैभन्दा स्वादिलो, बढी फल्ने, लगभग तपाईँको 6 महिनाको अन्तरालमा यो चाहिँ 17-18 पटक चाहिँ फल्छ यो। बढी उत्पादन हुन्छ, फल पनि अलिक ठुलो हुन्छ अनि स्वादिलो पनि हुन्छ होइन। त्यो कारणले गर्दा यसलाई सी लोकलमा गरिन्छ यो। रोगहरू पनि यसमा एकदम कम आउने गर्छ। अरू धेरै साथीहरूको अब रोग लागेर सबै खाइसकेको छ, तर हाम्रो चाहिँ अहिले 100% यो स्वस्थ छ। अब हामीबाट जति साथीहरूले कृषकहरूले बिरुवा लानु भएको छ उहाँहरूको पनि सबैको स्वस्थ छ। जुन जुन साथीहरूले अब बेर्ना लिनुभयो उहाँहरूले यहाँ आएर फर्म मैले भन्ने गर्छु, बेर्ना लिने साथीहरूलाई सबैभन्दा पहिला फर्म भिजिट गर्नुहोस्, त्यसपछि उहाँको फर्ममा के के समस्या छ कि छैन भनेर त्यो बुझ्नुहोस्, त्यसपछि लैजानुहोस् भन्ने चाहिँ म सबैभन्दा पहिला यो चाहिँ कृषकलाई भन्दछु। अब धेरै जसो कृषकहरूले के गर्नुहुन्छ भनेपछि अब फोनकै भरमा ल बिरुवा दिनुहोस् भन्नुहुन्छ, कन्ट्र्याक्टको भरमा। अब बिरुवा बेच्नेले अब त्यो खासै राम्रो क्वालिटीको बिरुवा पनि दिँदैन। अब नलागेको फर्मको बिरुवा भयो भने यसमा चाहिँ समस्या आउँदैन, यसमा रोगै लाग्दैन भन्ने पनि हुँदैन, हर चिजमा रोग लाग्छ। अब धेरै जसो हामीले सुन्नमा के सुनिन्छ भने यसलाई चाहिँ एकचोटि रोपेपछि 20-25 वर्ष हुन्छ र रोग लाग्दै लाग्दैन भन्ने हुन्छ, तर त्यो होइन, हर चिजमा रोग लाग्छ, यसमा पनि लाग्छ। तर यसलाई हामीले अलिकति संरक्षण गरेर आफूले केयर गर्न सक्नुपर्छ होइन। अब कृषकहरू सबै मबाट चाहिँ जतिले बिरुवा लिनुभएको छ सबै एकदम खुसी हुनुहुन्छ। बिरुवा चाहिँ लिँदाखेरि साथीहरू आफै नै जहाँबाट बिरुवा लिने हो त्यहाँ भिजिट गरेर फर्मबाट सकभर फर्मबाटै लिनुहोस् बिरुवा। त्यो फर्ममा भिजिट गरेर त्यसको सकभर यस्तै फलेको सिजनमा आउनुहोस् होइन। अब फल हेर्न पाइन्छ, फुलहरू हेर्न पाइन्छ। अब तपाईँहरूले यो यसमा रोग लागेको छ कि छैन कि भन्ने कुरो प्रत्यक्ष आफूले कन्फर्म भएर गइन्छ नि त। त्यो कारणले गर्दा ऊ साथीहरू सफल हुनसक्छ। केही कुराहरू हामीले जाने हुन्छौँ, त्यो सेयर गर्न सकिन्छ। अब तपाईँहरू अब धेरै साथीहरूले के गर्नुहुन्छ भनेपछि अब त्यो भिजिट गर्नु पनि छैन, हेर्नु पनि छैन। अनि अब धेरै नर्सरीहरूमा कस्ता खालका बिरुवाहरू आए, अब इन्डियाबाट आए, अब धेरै खालका बिरुवाहरू आउँछ, अब कुन प्रजातिको भन्ने कुरो पनि थाहा छैन। अब त्यो प्रजातिले पनि अब कुनै साथी, एकजना हाम्रो साथी यहाँ हुनुहुन्छ यो नवलपरासीमा बडघाटमा, बडघाटको साथीको बिचरा 800 बिरुवा उहाँले चाहिँ कहाँबाट कुन नर्सरीबाट ल्याउनु भएको छ, फल्दै नफलेर 3 वर्ष खेर गयो उहाँको। उसलाई कुनै फल नलाग्ने हुन्छ क्या, भाले हुन्छ यसमा। हेर्नु मेन कुरा भन्दाखेरि अब यो प्रजातिमा भाले र पोथी एकै ठाउँ भएको छ कि, भाले र पोथी नभए त कुनै चिज सम्भवै हुँदैन होइन। अब तपाईँको भाले मात्रै भएको छ भने त्यो सम्भवै हुँदैन क्या, फुल चाहिँ फुल्छ तर बच्चा चाहिँ त्यो ठर्दैन। त्यसो गरेर पनि उहाँले पुरा नर्सरी 3 वर्ष खेर फालेर फेरि यहाँबाट दुईचोटि आएर बिरुवा यहीँ भिजिट गरेर लैजानुभयो। अहिले राम्रो व्यवसाय चाहिँ उहाँको सफल हुनुहुन्छ।
त्यसरी पनि देखियो। अब म अस्ति भर्खर यता हेटौडा पनि गएँ। अब हेटौडा जाँदाखेरि मैले 5000 बिरुवा लगेर गएको थिएँ। अब उहाँहरूको इन्डियाबाट कलकत्ताबाट ल्याएको बिरुवा भन्नुहुन्थ्यो। अब 3-4 वर्षमा पनि उहाँहरूको त्यो पोलमाथि दुई चारवटा हाँगा मात्रै छ, अनि केही छैन, सबै रोग लागेर त्यो ढुसी लागेर खत्तम रहेछ। अब त्यसरी अब 3-4 वर्ष पनि नोक्सान भयो। अब फेरि अब त्यसलाई नयाँ तरिकाले जाँदाखेरि त घाटा भयो नि त। अब त्यस बेला बिरुवा पनि महँगो थियो। हाम्रो बिरुवा त्यही भने यो एक त प्रजातिमा भर पर्ने कुरो हुन्छ, अर्को कुरो चाहिँ किसानमा भर पर्ने कुरो हुन्छ। यदि किसानले यसलाई रेखदेख गर्न सकेन भने लगाएर मात्रै हुँदैन। यसलाई चाहिँ किसान प्रत्येक दिन खेतमै आफैले रेखदेख गरेर तपाईँ राम्रो तरिकाले कुन बेलामा यसलाई मल चाहियो, कुन बेला यसले पानी खोजेको छ, अत्याधिक पानी भए पनि यसलाई ढुसी लाग्ने सम्भावना हुन्छ, पानीको पनि म्यानेज गर्नु पर्यो, मलको पानीको म्यानेज गरेर यसलाई राम्रो तरिकाले गर्नु। अब यो 5 फिट 6 फिट 5.5 फिट पोल बनाएर गर्नुभयो भने यो हाम्रो प्रत्येक नयाँ प्लान्टहरू 6 महिना 8 महिना 10 महिनाभित्रमा हाम्रो सबै फल दिने तयार गराउँछौँ। तपाईँहरू अहिले मेरो नयाँ बारी छ पर 100 पोलको, तपाईँको फल आइसकेको छ, त्यो 10 महिना भयो। पछि यसलाई फेरि कुन बेला रोप्ने भन्ने पनि अलिकति मिलाउनुपर्छ समयलाई।